यहाँ हो निस्किन लाग्यो।
ए अब त्यहाँ लिएन स्वाट्ट हाल्ने भएर सामान हाल्दैन त्यही भएर।
प्रभात बस्याललाई म्याग्दीमा शरीर बन्धुत्व अपहरण दुईवटा मुद्दा चार्ज थियो र त्यो मुद्दाको तुलसीको क्रममा आज उनको धरौटीमा रिहा भएको छ र पोखरामा चाहिँ जबरजस्ती गर्ने मुद्दा चाहिँ चलिरहेछ र ऊ अहिले पोखरा चाहिँ गएको छ। र यो मुद्दामा चाहिँ विशेष कुरा के छ भन्दाखेरि चैतको 10 गते चाहिँ पीडितको परिवार आमा र मामाले पीडितलाई चाहिँ बैदाम चौकीबाट चाहिँ बुझ्नु भएको छ चैतको 10 गते। र चैतको 10 गते बुझ्दाखेरि उनी बलात्कार भएको, उनी अपहरणमा परेको, उनी बेपत्ता भएको केही पनि कुरा खुलाएको छैन। एउटा सक्षम जिल्ला प्रहरी कार्यालय सरी बैदाम प्रहरी चौकीबाट र जेठको 2 गते आएर 80 सालको जेठको 2 गते आएर यी कुराहरू आएको छन्। त्यसले गर्दाखेरि एउटा चाहिँ सरकारी कार्यालयमा भइदिने यी कुराहरू नउठाइकन बुझेर पछिल्लो समय चाहिँ यो मुद्दा आउँदाखेरि धेरै आशंकाहरू गर्ने ठाउँहरू उठेका छन्। भले अदालतबाट चाहिँ धरौटीमा रिहा भएको छ, यो चाहिँ सकारात्मक चाहिँ पक्ष हो।